आज मेरो चाहिँ लन्चमा छ जहिलेको जस्तै फापरको रोटी। आज चाहिँ मैले भनेको जस्तै भएछ, हेर्नुहोस् न, क्रुङ क्रुङवाला। अनि त्यसपछि छ यहाँ मासु, अनि त्यसपछि छ यहाँ फर्सी र इस्कुसको मुन्टा, अनि त्यसपछि यहाँ तिते करेला, बिही, आलु फ्राई, अनि त्यसपछि छ यहाँ बुनाइको माछा र भटमासको मैले हिजो अचार बनाएको थिएँ। आजभोलि मलाई अचारले यति धेरै क्रेजी बनाएर आएको छ कि, तर मेरो अचार चाहिँ खानु मिल्ने हुन्छ, मैले आफैले पनि एकदमै सादा बनाउँछु मैले। अब म खान्छु है। मेरो थालको यो ऊ चाहिँ सानो किनेको छु कि, अब अर्को अलिक ठुलो किन्नु पऱ्यो। यो आइटम चाहिँ मैले धेरैवटा खान्छु कि प्रायः, अनि यहाँ नअट्ने रहेछ क्या। अस्तिदेखि सोचिरहेको छु अर्को धेरैवटा कोठा भएको किन्छु भनेर। मैले यस्तो खाना थोरै खान्छु कि, तर भेजीहरू, स्यालेडहरू, अचारहरू, मासु एभ्री टाइम नै हुन्छ, धेरै खान्छु नि त मैले। अनि नअट्दो रहेछ क्या कोठाले। फर्सीको मुन्टा चाहिँ अझै पनि खानु पाइरहेछ, भइ नै रहेको छ। मेरो त्यहाँ काँक्रा पनि आउँदैछ। कोठा चाहिँ मलाई थालको कोठा चाहिँ लगभग चारवटादेखि छवटासम्म चाहिने रहेछ।